स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छु। Good morning. आज चाहिँ भात तरकारी पाकिसक्यो, देवरले भात खाएको के, हामीले चाहिँ खाएन। अनि बाबुलाई नुहाइदिएर खाने भनेर पानी तताउँदैछु, त्यसलाई नुहाइदिने अनि भात खाने कि। बिहानै नुहायो भने दिउँसोभरि तातिन्छ नि त। अनि यति कचरा भएको क्या हिजो धुलोमा, म त नुहाइसकेँ हो, तेल लगाउनु बाँकी छ, त्यही भएर कपाल मेरो झरेर जस्तो भयो क्या कपाल। तर के गर्नु, त्यो के भन्छ अरे, बच्चा भयो भने चाहिँ कपाल झर्छ यस्तो त्यस्तो भन्छ नि त। अनि त्यही भएर आउन लाग्यो फेरि झरेर नै यस्तो यस्तो भएको, काटे जस्तै यस्तो भएको। यसलाई मैले थर्काएको, हाँसे छैन, यो हाँसे कि भनेर फका फकाएछ खिच्च खिच्च गरेर। सब यो बुकहरू च्याथ्यो कि यसले यसरी धेरै च्याथ्यो, अनि गाली गरेको कि यसलाई मैले। कस्तो गरे देख, यसको बाउको फोन आएको, खेलाल के मैले गाली गरेको यहाँ आएर खेलालिरहेको तातुती गर्दै मलाई सिकाउँदै गइगयो, तातुती गर्दै। कस्तो बाबा, आफ्नो आफ्नो बाउलाई पनि खेला हालेको मैले गाली गरेको त तातु तु भन्दै सिकाउँदै। अनि आफ्नो आन्टीलाई पनि तातु गर्दै मलाई सिकाउँदै गाली गर्छ के। मैले गाली गरेँ हो नि त त्यसलाई, किताब च्याथेँ भनेर, बुक च्याथेँ थियो कि यसलाई। कति बाटो भएको त तातु भन्दै सिकाउँछ, यति धेरै च्याथेँ थियो त यसले। मतलब यो केही काम त छैन यसको, यसकै बाबाले लिएको के पहिला उहाँ हुँदाखेरि बस्दाखेरि हाजिरी गर्ने कपी हो अरे, अनि लिएर आएको अरे। अनि यो कसैले लेख्दैन, बट म चाहिँ यो डायरी बनाउने भन्ने छु, तर यति धेरै लेखेछ फेरि यसरी कोरे नि त, को कसले कोरे यस्तो यस्तो गराएर, नत्र बाँकी यति धेरै छ। बट मेरो डायरी फेरि यहाँ छ, अर्को हिसाब किताबको डायरी म यहाँ राख्ने गर्छु। यहाँ त्यो के भन्छ अरे, मम्मीहरूले केही गर्नुभयो भने कहीँदेखि के पैसा कारोबार हुन्छ नि त, त्यस्तो भयो भने मम्मीले फेरि मलाई भन्नुहुन्छ कि लेखेर राखै भुलिन्छ भनिन्छ, अनि म लेखेर राख्छु क्या, याद भइरहेको छ। अब थाहा हुँदैन नि त, कति कुराहरू दिमागमा अटाउँदैन नि त त्यस्ता कुराहरू, अनि लेखेर राखेपछि आनन्द भयो नि त। निद लागिरहेको मलाई यस्तो छ, जति गर्मीमा जति सुत्यो त्यति सुत्न मन लाग्ने, के भएको होला बाबा, के भनेर यो अल्छी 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 भएर हो नि हो कि यस्तो। हामी ट्र्याक्टरले यहाँ लिएर फाल्दै कि मासकी दाल अलि उहाँ लगिदिनु पर्ने नि, लग्न नसकेन सकेन लग्नु पर्यो अब। मलाई थाहा छैन, ऊ सोध्नु जाऊ। आधा लगेमा यो चाहिँ थोरै सक्यो बोकेर, यहाँ यति छ, यहाँ यति छ, त्यहाँ पनि। ए यो एक टिप ल्या, सकिगयो एक टिप, मतलब थोरै हो कि धेरै हो त्यो थाहा पान्न म, फेरि एक टिपमा कति हुन्छ त्यो थाहा पान्न। हामी बुई घरदेखि काट्यो नि त, बुई घर काटेको थियो, अनि त्यहाँदेखि ल्याएको। सुत्यो थियो, सुतिरहेको छ, मस्त छ। यसो मैले दिबार बनाइदिएँ, उठिहाल्छ त त्यो त हो नि त। यसरी सा चिया खाना हो, यहाँ फेरि राखिदिएको। अब चिया खाएर म प्याज उखाल्नु जाने, गोर्न प्याज बाँस बोकिसक्यो, नास्ता पनि भइगयो, चिया प्याज उखाल्नु जाने। मेरो लागि यहाँ पास्ता राखिदिनु भयो अरे। ए गोसानी अहिले आयो त, खाइ मलाई, मेरो लागि पास्ता अरे के। ओ my God,
एक दिन फेरि नि नभन भयो नै पानीपुरी खाने औकात नभए पनि सुन न
सक्यो। यो फेरि के हो त? पानीपुरी खाने औकात नभए पनि के खाने?
नि,
पानीपुरीको झोल बनाएर खाने
5वटा चाउचाउ बेला पैसा उठाएर पिर चाउचाउ त्यो बेला खानु लागे।
के?
पुरी मसला हालेर खाँदा त त्यो चाहिन्न अलिक खाएर।
ए करेन्ट चाउचाउ लिएर खाए भयो पिरोवाला, अहिले किन पिर्ती चाउचाउ लिएर खानु पर्यो?
त्यही त हो नि यार। पिरो चाउचाउ कि पिरो चाउचाउ
ए म पिर्ती च्याउछु भनेर सुनेको थिएँ।
पिर्छ मैले।
अघि भिडियो बनाउन भाउजू बनाउनु
कसले?
नानीले।
तिमीले खान्थ्यौ कि मैले जुठो हाल्थेँ कि?
आहा खाए
अन्त यिनीहरूले खा भन्थ्यो अघि नै। मिठो भएन?
हो
चिनी हाल्नु मिठो हुन्छ।
चिनी हाल्नु भयो।
मलाई मिठो लागेन।
कति फाल्नुहुन्छ क्या आदि?
फाल्दै भने बिचरा खेर पैसा पर्या।
जसरी खाने नि कोची कोची खानु।
यस्तरी खानु पर्यो। अब दिनु पनि छ भन्नुहुन्छ।
कस्तो राम्रो छ आज।
उनीहरूले बनाएर खाएछन् क्या दुईटी मिलेर, अनि मलाई राखिदिएको अरे।
खाएछन् तपाईँलाई अघि नै बोलाइ खाएछन् भने
सल्लाह गरेर खाएछौ त कतिखेर।
तपाईँलाई आयो बोलाउँछ भने भनेर आउनु भएन।
अब म त घरगृहस्थी सम्हाल्ने मान्छे परेँ, छोरा सम्हाल्न लाग्थेँ, के गर्नु? गर्नु नपुग्दै हेर त बाटोमा आइपुग्यो रुँदै यसरी। देखा देखो देखो देखो, हिँड हिँड हिँड, भयो भयो भयो, यता हिँड हिँड हिँड, हामी जान्छौँ बाबा नि।
जाऊ जाऊ। कहाँ जाने? नरो सानो, नरो नरो।
नलो नलो, शान्त भइगयो। प्याज खन्ना मान्छे प्याज त बरु खाएर हिँड्छ, बरु आलु यस्तो भइसकेको छ यहाँ। प्याज खन्ना मान्छे अब आलु खनेर घर जाने भयो। अब आलु फलेर हिँड्छन्, भर्खर जाग्दाखेरि नै गोरुले खाइसक्दैन, रोग लाएर सक्यो। फल्यो रहेछ एउटा फलाएर रहेछ धन्न। यतिका खने मैले यतिका लास्टमा आलु त्यही हो, सब खाइदिएछ यी गोरुले। अब त गोरु चराउने टाइम भइगयो नि, त्यस्तो त्यस्तो छ, अनि सबै खाइदिइहाल्छन्। ए पागल, ए पागल पागल भागिरहेको मान्छे, अलिकति त लगेर जानु, लैजानु। पागल पागल भागेर आयो जस्तो छिटो न।
चयन देख्नु भएको छ किन चयन?
त्यसले पासो लाएर त त्यो यही मिवा बुटामा झुन्डाइदिउँला मैले।
ए अम्रेको बुढा
अँ त्यही मिवा बुटामा
नै अम्रेको बुढा।
मलाई धेरै नाना थरी नभन्नुहोस्, फेरि तपाईँको लागि हो नि यो गिफ्टमा आयो, फेरि थाहा छैन।
खोलिदिएर चाहिँ मर्ने सजिलो हुन्छ भनेर चैन बिचरालाई रिस उठ्यो नि, त्यही झुन्डाएर टुर्लुङ्गै जाने। आलु हाम्रो यति भयो क्या, यति कहाँ खनेको गरेको मेहनत भए पो गर्न मन लाग्छ है। रोग लगाएर सबै सक्यो। अनि प्याज पनि यस्ता यस्ता भयो प्याज, तर घर हुनेको प्याज चाहिँ राम्रो भयो है, बट यहाँको प्याज त यस्तो भयो, यहाँ राम्रो भएन। अनि त्यही भएर उखलेर लग्न लगाएको। यति चाहिँ सब्जी खाना हुन्छ नि। निशाने यो गहुँ पाकिसक्यो हो, त्यही पनि अझै काटे खाना। काट्यो भने त गोरु छोड्दैन हुन्छ। हामी गोरु चराउन पनि चैली पैसातिर छोडिदियो बस्यो घर। एउटा के एउटा मैले अघि टिकटक हेरिरहेको थिएँ, अनि त्यो एउटा टिकटकमा त्यो भनेको थियो कि टिकटकमा के अरे छोरी बुहारी भएपछि ससुराल के भन्छ माइतमा बच्चाहरू खुसी हुन्छ, किनकि त्यो घरमा चाहिँ आमाको के कुरा काट्ने हुन्छ नि, त्यो कुरा काट्दैन, अनि त्यही भएर खुसी हुन्छ त्यो माइतमा बच्चा भनेको थियो क्या। अनि घरमा चाहिँ किन खुसी हुँदैन भनेपछि आफ्नो आमाको बुराइ सुन्छ, जता कतै गुन्जिरहन्छ, यता गऱ्यो उता कुरा काट्छन्, उता गऱ्यो यता कुरा काट्छन् अनि भनेर टिकटक आएको थियो क्या। अनि कस्तो कस्तो राम्रो लाग्यो मलाई त्यो टिकटक। हुन पनि हो, अधिकांश ठाउँहरूमा कति के कति ठाउँहरूमा त्यस्तो हुन्छ नि त, के भन्छ अरे हमेसा त्यही बुहारीकै कुरा काटेको छ काटेको छ काटेको छ गऱ्यो हुन्छ नि त, यस्तो गरी उसले उस्तो गरी उसले भनेर कतिचोटि क्या भनेर त्यही कुरा फेरि छोरी गऱ्यो भने मतलब गरे हुन्न नि त कति ठाउँहरूमा। अनि कस्तो फिल आयो कि मलाई, हुनु पनि हो होला। अनि एउटा हजुरलाई गुड न्युज भन्नु कि ब्याड न्युज भन्नु है, बट मैले हिजो मेरो भाइलाई देखेको कि कान्छो भाइलाई हामी घुम्न गएको थियौँ नि त उता दह, अनि त्यो पनि त्यहीँ आएर चाहिँ कि मतलब अटो चलाउँछ नि त उसले। अनि पछाडि आफ्नो फोटो पनि त्यो अटोको पछाडि यति ठुलो फोटो बनाएर टाँसेको रहेछ क्या। अनि त्यो मैले भिडियो बनाउँछु भनेर क्यामेरा खोलेको थिएँ, तर क्यामेरा अन नगरेर खोलेको यत्तिकै देखाएको मात्रै रहेछ क्या। तर म देखाउँथेँ हजुरहरूलाई। के अरे हरियोवाला अटो रहेछ। अनि मेरो अगाडिबाट गएर अगाडि गएर मान्छे हालेर लगेर गयो क्या। पछि मैले पछि चाहिँ देखेको है, गएपछि देखेको, पहिला त देखेको। त्यहाँबाट हेर्नु कस्तो हेऱ्यो, प्लुक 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 गरेर मलाई। के लगाउनु भयो तपाईँले फेसमा?
फोटो खिच्न मेरो भन्ने
फेसमा के लाउनु भयो भने किन त्यसरी अटिनु भयो भनेन? आन्टीले जे लगाउनुहुन्छ तपाईँले पनि त्यही लगाउनुहुन्छ फेसमा। कुन क्रिम लाउनुहुन्छ के लाउनुहुन्छ त्यो त मलाई थाहा भएन, तर
त्यो सनक्रिम
पता नै मलाई के थाहा के लाउनुहुन्छ।
अनि मैले त्यही लाउँछु त, अब के बनाउँछु मैले
तर तपाईँको र आन्टीको फेस एउटै भए, छाला फाले जस्तो तलक्क टल्किने रातो,
क्रिम दल्याम त्यही त होला।
मेरो जस्तै छ है त।
गोरी भए पनि देखिन्छ काली भएर नदेखाउने के होला।
त्यही भएर त्यो छाला फाल्ने जस्तो दल्नुहुन्छ यहाँले। म जस्तो हुनु के हुन चाहिँ छु त नेचुरल हुन सिक्नु। यिनी पनि फेरि मेकअप गर्छन्
तपाईँ गोरी हुन्छ
है दिदी। दिदीले पनि अब भन्नु
यहाँ त वास्तु काली हुँदा हुन्थ्यो नि। उता पनि सेतो आएको थियो हेर्नु त।
सेतो सेतो आहा, अनि ए रातो रातो छ कि आन्टीको पनि यस्तै छ कि रातो रातो फेसमा।
मेरो यस्तै रातो हुन्थ्यो नि यस्तै अघि नै घाममा
पहिला यस्तो थिएन कि आमा छोरीकै फेस, अहिले चाहिँ रातो रातो भयो।
हेर्छु भने तपाईँले थाहा पाउनु रहेछ। अब हेर्नु जान्नु राति बेला
यो भाग र यो भाग हेर्नु क्या, अन्त किन हेर्नु
अब क्रिम दले हाम्रो मम्मीको
त्यही पनि काट्यो मेरो कोचर्यो कि त्यो प्यान्ट लिएर आउँदा।
भिडियो नबनाउनु।
अब दुख्यो। अब खाना बनाउनु पर्छ। के अरे त्यतिखेर मैले देखेको थिएँ कि यति मोटो भएर चाहिँ, यति मोटो भएर चाहिँ के भन्नु। अनि हामीसँग गएको मान्छे, मतलब मसँग गएको मान्छेहरूले भनेको थियो कि आफ्नो भाइ भनेर नबोलेको साँच्चै आफ्नै भाइ हो भनेको थिएँ। अनि चाहिँ अँ हो, तर हामी बोल्दैनौँ भने खै हेर्छु भनेर हामीभन्दा अगाडि थियो नि त अटो, मैले चिनिहालेँ त्यो मेरो भाइको अटो भनेर यसरी सिकाएँ। अनि दौडिँदै गयो कि मसँग गएको। अनि त्यहाँ दिदी पनि दौडिँदै जानु, खै हेर्छु हेर्छु भनेर। कति मोटो रहेछन् है तिम्रो भाइ अँ भनेर। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.